ए बाजे नमस्ते। ल ओए दाइले बोकिराख्नु भएछ हल्का। यसलाई सिकुवामै हामी छोप्दैछौँ दुइटालाई गरिदिउँ। ल साथी कुखुराहरू साथीहरू, घरको कुखुरा चाहिँ यता कुकर धुँदैछौँ हामी, भात बसाउनुलाई अलिक।
रहेछ अलिक पुग्दैन।
ल साथीहरू पोतो हाल्दैछौँ है। साथीहरू अब म चाहिँ काट्नु लागेँ त।
देखेनौ?
रहने यहाँ हाम्रो कार्यक्रम हुँदैछ साथीहरू, किनभने अब कसको खुट्टा लामो भने आपा हुनुहुन्छ छेउमा बसिराख्नु भयो।
चेस गर्दाखेरि गिलास फुट्ला नि फेरि।
आपा मासु पाएको है साथीहरू, निकालिदिउँ ल सबैलाई पस्केको एकैचोटि। ल दुईजना अझै बढ्नेवालामा छ साथीहरू, शुभकामना छ भाउजूहरू दाजु भाउजूहरूलाई, दुवैजना दाजु भाउजूलाई। कुकरै जाउँ न कुकरमा। कसको?
तिम्रो हो त्यसो सिधा पकाएर न अनि मासु भुइँमा फुत्त झर्छ।
So hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। र आजको भिडियो चाहिँ मैले हाम्रै महलको अगाडि यहाँनिर यो डिलबाट सुरु गरेको छु। र आजको भिडियो चाहिँ हाम्रो स्पेसल हुँदैछ साथीहरू। आजको भिडियो चाहिँ तपाईँहरूलाई म एउटा के भन्न चाहन्छु भने रिक्वेस्ट गर्छु, सानो रिक्वेस्ट है, अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला, किनभने सधैँ आधी उधी हेरे पनि आज चाहिँ अन्तिमसम्म हेरेर फुल भिडियो हेरेर इन्जोय लिनु होला भन्न चाहन्छु। तर भिडियो आज अलिकति लामो बन्न सक्छ, तर पनि अलिकति थोरै समय निकालेर है अन्तिमसम्म हेरिदिनु होला भन्ने मेरो एउटा रिक्वेस्ट छ हजुरहरूमाथि। र अहिले चाहिँ बिहानको भन्दा पनि दिउँसोको 12 बजेको छ साथीहरू, र 12 बजीदेखि भिडियो सुरु गरेको छु। र आज हामी भिडियो किन सुरु गर्दैछौँ तपाईँहरूले हाइलाइट हेर्नुभयो होला, यदि थाहा पाउनु भएको छैन भने प्लिज थाहा पाइहाल्नुहुनेछ है त। र आज चाहिँ हाम्रो फाइनली 20,000 सब्सक्राइब कम्प्लिट भएको खुसियालीमा चाहिँ हाम्रो सबैजना फ्यामिलीसँग चाहिँ हामी बसेर आज मिठो मसिनो जे हुन्छ होइन सबै कुराहरू खाने कोसिस गर्नेछौँ। र अस्तिको भिडियोमा मैले भनेको थिएँ 20,000 सब्सक्राइब कम्प्लिट भइसकेपछि केक काट्ने भनेर होइन, तर केक चाहिँ नकाट्ने भयौँ, किनभने अलिकति केक खाँदाखेरि चाहिँ अक्सर पनि गर्छ भन्ने धेरै साथीहरूको जिज्ञासा पनि आयो होइन। केकहरू त पहिला पहिला थोरै थोरै त चाखेको होइन, तर त्यस्तो अब खाएको छैन त्यति धेरै चाहिँ, तर पनि अलिकति केक काट्नु हुँदैन भन्ने एउटा धेरैजनाको जिज्ञासा आयो। यदि हजुरहरू के भन्नुहुन्छ, यदि तपाईँहरूको होइन पनि सल्लाह सुझाव दिनु सक्नुहुनेछ, यदि राम्रो हुन्छ होइन भन्नुहुन्छ भने चाहिँ हामी केक पनि 25,000 सब्सक्राइब कम्प्लिट भएपछि चाहिँ काट्नेछौँ है त। अनि अस्ति हामी दिक्तेल जाँदा चाहिँ केक अर्डर चाहिँ गरेको थिएनौँ, यस्तो यस्तो बनाइदिनु भनेर चाहिँ हामीले चाहिँ सबै लिस्ट छोडेर आएको थियौँ। अनि म फोन गर्छु, फोन गरेपछि बनाइदिनु भनेर चाहिँ हामीले छोडेर आएको थियौँ। तर विशेष हामी केक नकाट्ने भयौँ, उहाँलाई पनि हामीले फोन गरेर भनिसक्यौँ हामी नकाट्ने भयौँ भनेर। अनि त्यही हो, तपाईँहरूको माया साथ सपोर्ट धेरै पाइरहेको छौँ। थोरै बसेरै कुरा गरौँ है त आज चाहिँ। र यति धेरै तपाईँहरूको माया साथ सपोर्ट पाएर आज 20,000 सब्सक्राइब कम्प्लिट बनाउन सफल भएको छौँ। र चान्चुने होइन क्या, 20,000 भनेको यहाँ होइन, यति धेरै माया पाउनु होइन अलिअलि दुःखले हुँदैन होइन। यो यहाँसम्म आउनुलाई त हाम्रो मेहनत त धेरै छ नि त। यो भिडियोमा त अब ए सरी यो च्यानलमा त हामीले भर्खर भर्खर 4.5 महिना 5 महिना भयो होइन काम गरेको, तर हामीले अन्य च्यानलहरू पनि काम गरेको थियौँ र अरू च्यानलमा पनि 3,000 काहीँ 500 सब्सक्राइबहरू पुऱ्याउन सफल भएको थियौँ। र यो 20,000 सब्सक्राइब पुऱ्याउनलाई मलाई 3 वर्ष लाग्यो भनौँ है। 3 वर्षको मेहनत चाहिँ गरेको थिएँ अरू च्यानलमा, तर यसमा चाहिँ हजुरहरूले यति धेरै माया गरिदिनु भयो कि होइन, यो माया चाहिँ धेरैभन्दा धेरै भयो हामीलाई होइन। अझै योभन्दा धेरै माया गरेर अझै माथि पुऱ्याउने एउटा के भन्छ सफल युट्युबर भनौँ होइन, सफल के भन्छ सफल युट्युबर बनाउने एउटा ठाउँ दिनु होला भन्न चाहन्छु। तपाईँहरूकै हातमा छ सब्सक्राइब कम अझै धेरै बढाउने होइन, लाइक कमेन्ट सेयर गर्नुभएको छ, अझै धेरै माया गरिदिनु होला। र यस्तो यस्तो व्यक्तिहरू हुनुहुन्छ होइन, धेरै ठुल्ठुलो व्यक्तिहरू होइन, टिकटकमा त भाइरल भाइरल क्या, टिकटक त खाएको धेरै व्यक्तिहरू हुनुहुन्छ।
दर्शकहरू, उहाँहरूले सबभन्दा हाम्रो भिडियोलाई फलो गर्नुभएको छ। सबैजनालाई एकमुष्टमा thank you so much भन्न चाहन्छु र मेरो बुढीलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र मेरो बुढी नभएको भए म यो ठाउँसम्म आउनु सक्दिनँ थिएँ साथीहरू। जबकि बुढीको साथ होइन, साथ सल्लाह सुझावले गर्दाखेरि मैले अघि बढ्ने एउटा हौसला पाएँ होइन। हरेक कुरामा अब बुढीले कामहरू गरेर मलाई अलिकति दिमागले सोच्ने ठाउँहरू राखिदिनु भयो होइन मेरो बुढीले। अनि त्यही हो। अनि फेरि बुढी खोइ त पनि भन्नुहुन्छ होला। सो बुढी चाहिँ आज बजार जानुभएको छ, किनभने गाउँमा एकजना भाउजू बजार जाने भनेर अस्तिदेखि भनिराख्नु भएको थियो। खासमा हिजो जाने भन्नुहुँदै थियो, हिजो चाहिँ अलिकति नभ्याउनु भएर चाहिँ आज बजार गएको छ। अनि छोरी पनि अनि मेरो बुढी अनि गाउँबाट भाइ बहिनी पनि जानुभएको छ। अनि आज तपाईँहरूलाई अलिकति के भन्न चाहन्छु भने आजको भिडियो चाहिँ हाम्रो यहाँ हाम्रो महलमा हुँदैन, घरको है त, गाउँको घरमा हुनेछ। र गाउँको घरमा चाहिँ आज ब्रोइलर ल्याउनु जानेछु म। अब बएलर ल्याउनुलाई नै जानु लागेको छु म। घर झर्छु, घरबाट फोनहरू चार्ज गरेर चाहिँ म बएलर ल्याउनु जान्छु। तर बएलर साथीहरूले फेरि त्यहाँ पनि अलिकति केही होइन जिज्ञासा राख्नुहुनेछ होला, बएलर भन्दा पनि लोकल भन्नुहुन्छ होला। तर किनभने लोकल अलिकति यता पाउँदैन होइन, प्रायः जसो खासै पाउँदैन भनौँ। अनि बएलर चाहिँ पारी हाम्रो मामाहरूकोमा चाहिँ अलिकति हुर्किसकेको रहेछ। अनि हुर्किसकेको भन्दा पनि हामीलाई चाहिँ दिने हुनुभएको छ र म अस्ति कन्ट्याक्ट गरेको थिएँ मामालाई र ल्याउनु जाँदैछु साथीहरू। र गाउँको बएलर फेरि लोकल जतिकै हुन्छ क्या, किनभने बाहिर त अब सुई इन्जेक्सनहरू हालेर होइन हरेक कुराहरू हालेको हुन्छ नि त। तर गाउँमा भनेको चाहिँ इन्जेक्सन हाल्दैन होइन। अनि यो हाम्रै गाउँको मकै अनि अर्ग्यानिक मकैहरूको त्यो पिसेर क्या हो त्यो मिसाएर चारो दिएको हुन्छ क्या गाउँमा चाहिँ। अनि त्यही भएर चाहिँ लोकल जत्तिकै टेस्ट पनि मिठो हुन्छ र त्यति धेरै केमिकलहरू खाएको पनि हुँदैन। त्यही भएर चाहिँ म बएलर ल्याउनु जाँदैछु। बएलर चाहिँ म दुईवटा ल्याउँछु र हाम्रो परिवारमा 11 जना छौँ होइन। 11 जनाको परिवार चाहिँ बसेर आज खानेछौँ। र अहिलेसम्म चाहिँ म यस्तो ठुलो पानी पऱ्यो होइन, यो पानी झरीमा पनि म घाँस अनि सुँगुरलाई चारो काटेँ अनि सबै कुरा ठ्यामठुम गरेर चाहिँ म घर झर्दैछु। बुढी नहुँदा त अलिकति दुःख हुन्छ नि होइन। बुढी अब बजारतिर गएको छ, बजारतिर गएपछि अलिकति मलाई त दुःख भयो। त्यही भएर मेरो बुढी भनेको यति होइन, यतिको बुढी पाउन चाहिँ सायद धेरै स्ट्रगल र धेरै नै मिहिनेत गर्नुपर्छ क्या बुढी पाउनलाई पनि। किनभने मेरो बुढी यति बुझ्छ कि होइन, कामहरू मलाई बसी बसी खानु नै भन्छ होइन, तर पनि मनले मान्दैन, गर्नुपर्छ नि त होइन। बसी बसी खानु म सबै गर्छु, तर तपाईँले तपाईँको काम गर्नु, म काम सबै भ्याउँछु पनि भन्छ। तर अब त्यसो भन्दैमा म बसी बसी खानु त मिल्दैन होइन। थोरै अब अलिकति गफ पनि लामो भयो। त्यही हो, आज चाहिँ हाम्रो परिवारसँग बसेर चाहिँ 20,000 सब्सक्राइब कम्प्लिट भएको उपलक्ष्यमा चाहिँ हामी एकदम ब्रोइलरको मासु लिएर अनि खाना खानेछौँ है त साथीहरू। अहिले 12 बजिसकेको छ र देख्न सक्नुहुन्छ हाम्रो महल यहीँनिर छ र आजको मौसम देख्न सक्नुहुन्छ, कुहिरो लागिरहेछ, सिमसिम पानी पनि परिरहेछ। अब चाहिँ म घरतिर झर्छु, घरमा झरेर फोन चार्ज गरेर चाहिँ म पारी बएलर ल्याउनु जान्छु। बएलर लिएर आएर पकाउने खाने यही भिडियोमा आउनेछ, तर भिडियो चाहिँ अलिकति लामो हुन्छ होला है त साथीहरू। तर तपाईँहरूलाई एउटा रिक्वेस्ट, अन्तिमसम्म हेरिदिनु होला है त। ओके साथीहरू, 20,000 सब्सक्राइब कम्प्लिट भएकोमा सबै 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 साथीहरूलाई चाहिँ thank you so much, love you all है त साथीहरू। लाग्यो है त घरतिर, छाता बोकेको छु, छाता पनि यस्तो गर्दा उग्रिन्छ झ्याप्प, पानी पनि पर्न थाल्यो ठ्याक्कै। ल घरमा चाहिँ कुकुर र कुखुरालाई अनि घर रित्तो छोडेर जाँदैछु है त म। बुढीहरू पनि बजारतिरबाट लगभग लगभग आउँदै होला। अहिले म फोन गर्छु, यदि आइसकेको छ भने चाहिँ हामी बुढाबुढी नै जानेछौँ उता पारी पारी नै भेटेर क्या। तर बएलर ल्याउनु चाहिँ जाने ठाउँ चाहिँ टाढो छ क्या, ठ्याक्कै पारिपट्टि पुग्नुपर्छ मामाहरूकोमा है त साथीहरू। ल पानी पर्दैछ, म तपाईँहरूलाई घरतिरै भेट्छु है त। गाउँको घरहरू पनि तपाईँहरूले हेरिहाल्नु भयो होला है त। सधैँ नै देखाउने गर्छु म, प्रायः जसो भिडियोतिर कुनै कुनै भिडियोमा देखाउँछु। तपाईँहरूले फुल वाच गर्नुभयो भने चाहिँ ठ्याक्कै देख्नुहुनेछ मेरो घरहरू पनि। ल साथीहरू, म चाहिँ गाउँको घर झरिसकेँ है त। यो चाहिँ मेरो गाउँको घर रहेको छ। यतापट्टि चाहिँ हामीले यो के भन्छ बरन्डा थामहरू लगाएको छैन।
उतापट्टितिर चाहिँ लगाएको छौँ। र अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई मैले मेरो घर देखाइसकेको छु, पहिला पहिला पनि देखाउन त देखाएको। अनि हाम्रो घरको भैँसीहरू चाहिँ त्यहाँनिर चढ्दो रहेछ। यो चाहिँ गाउँको घर रहेको छ साथीहरू। अनि गाउँमा चाहिँ को को हुनुहुन्छ थाहा छैन मलाई ठ्याक्कै होइन। ल गाउँको घर चाहिँ हो, घरमा चाहिँ कोही हुनुहुन्न रहेछ है त, सबै कामतिर जानुभएको रहेछ। कुखुरै कुखुराहरू मात्रै बसिरहेको रहेछ यतातिर सबै। ल साथीहरू म एकछिन फोन चार्ज लगाउँछु, फोन चार्ज लगाएर एकैछिनमा भेटौँ है त तपाईँहरूसँग। ल हाम्रोतिर चाहिँ धानहरू पनि फल्छ है साथीहरू। यो चाहिँ यहाँनिर चाहिँ तलतिर बाबाहरूको मकै चाहिँ घोगा लागिसकेको छ। अब मकैहरू पनि खाने बेला भइसक्यो। अनि यहाँनिर यो सोलिङ गरेको छौँ। यो चाहिँ अस्ति नै दाइहरूले नै गर्नुभएको, म पनि एक दिन आएको थिएँ यहाँनिर चाहिँ काम गर्नलाई। जे होस् आफ्नै गाउँतिर जाने बाटो हो यो चाहिँ। अनि यसो हल्का फुल्का बजेट परेको रहेछ र यसो आएर हामीले सोलिङ गरेको थियौँ हामीले। एकदम म पनि आएर एक दिन गरियो साथीहरू काम चाहिँ चट्ट पारेर, एकदम ढाड पिल्साइयो, पसिनाले ज्यान भिजाइयो, त्यस्तै हो। यहाँदेखिको सुरुवात भएको थियो, 25 मिटर कि कति थियो रहेछ यो चाहिँ,
45।
45 मिटर। ल साथीहरू यहाँनिर चाहिँ ढुङ्गा फुटाएर पनि बारी बनाइसक्नु भएछ दाइहरूले। फाइनली साथीहरू अहिले चाहिँ हामी हाम्रो गाउँको रुपुवा खोला भन्ने ठाउँमा आएको छौँ। यहाँनिर चाहिँ झुर्लुङ्गे पुल पनि छ साथीहरू। अनि त्यही हो, हामी पा हुन्टिङ गर्ने खोलाहरू चाहिँ यो एउटा, अनि यतापट्टि दुईवटा छ। प्रशस्तै हाम्रोतिरको बढी मात्रामा पाउने ठाउँ चाहिँ यो खोला र यो यता दुईवटा, यता दुईवटामा अझै बढी पाउँछ त्यो पल्लोमा भन्दा पनि। अन्त अगाडि हुनुहुन्छ यो चाहिँ हाम्रो झुर्लुङ्गे पुल। यो चाहिँ पहिला हेलीले सामान बोकेर बनाएको पुल रहेछ। धेरै अगाडि भनौँ 50-60 वर्ष नै भइसक्यो। हाम्रोतिर यो रोड आएको लगभग 10 वर्ष जति मात्र हुँदैछ साथीहरू। यो मेन हाइवे रोड आएको 10 वर्ष जति हुँदैछ। अनि यो पहिला चाहिँ पुल चाहिँ धेरै अगाडि बनेको पुलहरू हो।
48 सालमा।
अनि ऊ त्यहाँनिर पनि बनेको छ पुल चाहिँ, त्यो चाहिँ भर्खर 3-4 वर्ष भयो होला।
यो चाहिँ 48 सालमा कि कति सालमा बनेको?
यो 48 सालमा बनाएको रहेछ साथीहरू। भनेपछि चाहिँ त्यही 55 वर्ष जति भइसक्यो साथीहरू यो पुल बनाएको, झुर्लुङ्गे पुल। ल हामीले तपाईँहरूलाई देखाउने पा हुन्टिङ खोलाहरू चाहिँ यिनीहरू नै हो। एकदम बढी मात्रामा पा पाउने लेखाली मनपा होइन, यो खोलामा पाउँथ्यो। अनि यतापट्टि पाउँछ, अनि यसमा पनि त्यति नै पाउँछ। जे होस् पा चाहिँ सकिँदैन कहिले पनि साथीहरू है। तपाईँहरूलाई थोरै जानकारी यो चाहिँ पहिला पहिला पा सकिन्छ यता त्यता भन्नुहुन्थ्यो, पा कहिले पनि सकिँदैन। अनि ल यहाँनिर चाहिँ यो निकै अग्लो छ, हाइटमा रहेको छ यो पुल चाहिँ। अनि एकचोटि चाहिँ पहिला यो जुन यो पुलको जिप र यतापट्टि यतिसम्म चाहिँ होइन सबै पहिरो गएको थियो क्या। त्यस्तो पहिरो जाँदा पनि पा नमासेको बर्खामा यो यति यति चाहिँ पुरै तासेरै लगेको खोला होइन, त्यस्तो ठुलो भल गएको थियो यो खोलामा। तर पनि पा चाहिँ कहिले पनि सकिँदैन। त्यो बेला पा सकियो भनेर चाहिँ हामी खोज्नु जाँदा चाहिँ झन् बढी चाहिँ पाउँदो रहेछ क्या खोजिसके पछाडि चाहिँ। अन्त यो दाइ अगाडि हुनुहुन्छ। ल पा हुन्टिङ खोलाहरू चाहिँ है त, रुप्पा खोला भन्छ, यतापट्टि थुनुवा खोला भन्छ, अनि यतापट्टि भक्कु खोला भन्छ है त। यो हाम्रोतिरको पा पाउने हाइएस्ट खोलाहरूमध्ये यिनीहरू तिनवटा हो। र उतापट्टि अनि उतापट्टि जान्थ्यौँ, उतापट्टि दुईवटा खोला छ, अझै धेरै पाउँछ त्यहाँनिर चाहिँ, ठुल्ठुलो पनि पाउँछ क्या। ल त्यो तपाईँहरूलाई थोरै जानकारी गराएको, अलिकति बोलेको सुनेको छैन भने चाहिँ माइन्ड नगर्नु होला। अब चाहिँ हामी परतिर जे होस् हाम्रो मामाहरूको घरतिर पुगेर तपाईँहरूलाई भेट्नेछौँ। साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै मामाहरूकोमा आइपुग्यौँ है त, भन्दा पनि अलिकति मासतिर छौँ। मामा चाहिँ हुनुहुन्न होला, बाजेसँग कुखुरा लिएर जानुपर्ने हुन्छ। मामासँग कुरा गरिसकेको छु मैले चाहिँ, म चाहिँ पुग्न लाग्यौँ। यो चाहिँ अर्कै खाले पुस्टै रहेछ है साथीहरू, यो चाहिँ रियल पुस्टै, यो चाहिँ अलिकति ब्रोइलर टाइपको रहेछ। ल साथीहरू पुग्न लाग्यौँ, ब्रोइलर चाहिँ मामाहरूको यतापट्टि छ। ल मामाहरूको घर आइपुग्यौँ। हाम्रो बाजेहरू हुनुहुन्छ कि हुनुहुन्न घरमा? अहिले फेरि खेतको चटारोले होइन, धान रोप्नुको चटारोले सबै मान्छेहरू भने जस्तो घरमा हुन्न कोही पनि। ब्रोइलरहरू त ल यहाँभित्र रहेछ साथीहरू ब्रोइलर ऊ पर घरमा चाल्चा लाउनु भएको रहेछ ताल्चा। ए बाजे नमस्ते, यसो हामी पो यसो आइपुगेको थियौँ बाजे, ब्रोइलर पो लगौँ भनेर।
हजुर हुन्छ।
त्यहाँ हाम्रो मामाले भन्नुभयो होला कि बाजेलाई?
देखाउनु भन्दै थियो।
ए हजुर, त्यही भएर पाएको थियौँ। अलिकति बेच्ने बेला त भएको छैन भन्दै हुनुहुन्थ्यो मामाले।
हजुर।
जोखौँ न त बाजे। ब्रोइलर फार्म साथीहरू यतिको रहेछ। खाने बेला भएको हो कि होइन, हुन चाहिँ होइन, खाने बेला भएको होला सायद। तातो के साथीहरू, लास्टै बाफ आउँछ यो ब्रोइलरको फार्ममा। ल ओए मामाले यसरी देखाउँदै गरेको त देख्नु भएको होला तपाईँहरूले, कति साथीहरूले हेर्नुहुन्छ होला होइन। सबैले उहाँलाई पनि सपोर्ट गरिदिनु होला। उहाँको च्यानल चाहिँ म डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु है त। उहाँ हाम्रो मामा पनि एकदम मिहिनेत गरिराख्नु भएको छ युट्युब क्षेत्रमा। ल अलिकति बेच्ने बेला चाहिँ भएको छैन भन्नुहुँदै थियो, अलिकति हुनु पनि भएको छैन के 2 केजी 2 केजीवालाहरू रहेछ जस्तो लाग्यो। कुनै चाहिँ अलिकति धेर पनि छ त्यो भालेवालाहरू चाहिँ, कुनै चाहिँ अलिकति मसिनो रहेछ। जे होस् एकैछिनमा गर्मी बनाउँछ कि यो टनेलाले। टनेलामा अझै यो अर्को खाले पनि हाल्नु भएको रहेछ मामाहरूले। हामी पनि पहिला चाहिँ ब्रोइलर पालेको कि एक वर्ष जति, तर खासै अब फाइदा चाहिँ भएन, त्यही भएर हामीले छोडिदियौँ। मामाहरूले चाहिँ पहिला पहिलादेखि नै पाल्दै आइराख्नु भएको, अझै अनुभव चाहिँ भइसक्यो मामाहरूलाई। कतिवटा ल्याउनु भएको थियो, छन चाहिँ टन्नै नै रहेछ। ल बाजेहरू त्यहाँ आउँदै हुनुहुन्छ। बाजे अलिकति ठुल्ठुलो खाले लगौँ न, अलिकति फेरि मसिनो लाग्दा घाटे हुन्छ।
ठुल्ठुलो
अलिक ठुल्ठुलो मोटो मोटो खाले के भनेपछि के छ ऊ त्यहाँ ऊ त्यो पक्रा त त्यो भाले त्यो ठुलै होला अलिक होइन। ल साथीहरू ब्रोइलर पक्रिन थाल्यौँ है त हामीले। यो ब्रोइलर पनि धेरै राख्यो भने त बाँच्छ अरे नि बाजे।
बाँच्छ
यहाँ पनि बाँच्नेसम्म बनाउनु भयो कि बाजे?
बाँच्यो त मेरो पोहोरको साल।
तर हामीले यहाँनिर फेरि अर्ग्यानिक मकैहरू पनि मिसाइन्छ नि त।
अनि हामीले अब फेरि हामीले दुईटालाई चाहिँ जसको भनेर भालेर पोथी चाहिँ रहेको बनाइदिएको।
हजुर
अर्को पनि कि
यसलाई एकचोटि जोख्नु कट्टा
एकैचोटि जोख्नु कि जसरी भए पनि हुन्छ बाजे।
ल्याउनुहोस् नि त। अनि दुइटै बासोस् भनेको त मुला त बाँच्दो रहेछ अप्ठ्यारो जस्तो वा वा गरेर।
बाँच्नु त बाँच्छ भनेको सुनेको मैले पनि।
एउटा ऊ पर फ्यानभित्र छ के अरे अलिक ठुलो पर
ऊ त कस्तो छ त्यो भित्रको, त्यहाँ पनि ठुलै रहेछ, ठुलो चाहिँ ऊ त्यो उठेको पनि ठुलै छ है। हो त्यहाँ
तिमी आऊ न
कतिवटा ल्याउनु भएको थियो बाजेहरूले?
यो 60वटा हो नाति
ए खासै मरेन के र?
मरो।
ल चल्लै कराउँदैछ। 30 दिनको यत्रो हुनु भनेको त अनि
अर्को एक महिनामा त मर्ला कि बाँच्ला कि
यो त 6 महिनामा पनि यत्रो हुँदैन नि अर्को लोकल त। ठ्याक्कै हामीले चाहिँ दुईवटा भनेको तिनवटा लग्यौँ, अलिकति मसिनो मसिनो रहेछ। अनि कति भनेपछि 5 केजी 800 ग्रामको लग्यौँ, 5 केजी 835 होइन। ल दाइले बोकिराख्नु भएछ, हल्का सिमसिम सिम पानी पनि पर्दैछ। अब उतैतिर तपाईँहरूलाई देखाउँदै जानेछौँ ब्रोइलरको मासु 5 केजी। अब हाम्रो जन चाहिँ अलिकति 11जना छौँ नि त, 11जनाले 5 केजी खाइसकिन्छ त,
है। विचार गरौँ, सेकुवा हान्नुपर्छ, सेकुवा हान्नुपर्छ, सेकुवा
सकिन्छ। सेको हान्ने अरे। ल ल ल फाइनल साथीहरू घर आयौँ है। हामी चाहिँ ब्रोइलर लिएर 3वटा ब्रोइलर लिएको, बाटोमा एउटा त भइहाल्यो, अनि दुईवटा चाहिँ जिउँदो छ। तर अब राख्छौँ हामी अहिले, तर भर्खर 2 बज्दैछ, भरे 4 बजीदेखि चाहिँ ठ्याक्क काम गर्नु थाल्नुपर्ने हुन्छ हामी। खान्ते पिन्तेको लागि एकचोटि खोलौँ त कस्तो भयो मऱ्यो अर्को। यहाँ चाहिँ यो भाइले रुपी पालेको छ है साथीहरू। यो अब केही भोकाएछ यो चाहिँ, तर यो केही समयपछि बोल्छ साथीहरू, 6 महिनामा ठ्याक्क रुपी बोल्छ कि यो रुपी। मान्छे यस्तै सेम। ल हिँड केटा हो।
गएको भएछ हौ हगेर फेरि हगो ब्रोइलरको जात चाहिँ हग्ने।
ल यो दुइटा चाहिँ छोडिदिन्छौँ, एउटा त मरिहाल्यो, त्यसलाई तर व्यवस्था गर्छौँ हामी। त्यो मरेको चाहिँ अब त्यस्तो रोगले मरेको होइन, खाँदा केही पनि फरक पर्दैन होला हाम्रो विचारमा चाहिँ।
यो घरमा आइसकेको छौँ। अब थोरै 2 घन्टा त्यो वेट गर्नुपर्ने हुन्छ। त्यति गरिन्जेल चाहिँ म माथि गोठ पनि पुगेर बा झर्छु। गोठ पुगेर झऱ्यो भने चाहिँ गोठतिर कामहरू सकाएर झर्छु म। ल साथीहरू, म चाहिँ घरमा कुखुरा लिएर पनि म चाहिँ यहाँ माथि लेकबारी निस्किसकेको थिएँ, किनभने यहाँ भैँसीलाई चारो, ए भैँसीलाई घाँस अनि सुँगुरलाई चारोहरू लगाउनुको लागि। अनि आएर सुँगुरलाई यसो चारोहरू पकाएर पनि लगाएर भैँसीलाई घाँस लगाएर म घर झर्दैछु साथीहरू। बुढी बहिनीहरू चाहिँ आइसक्यो होला घरतिर। सो म तपाईँहरूलाई घरतिर भेट्ने छु। अनि अब गएर चाहिँ झ्याप्पसँगले आज हामी के के खान्छौँ होइन, सबै पकाउने छौँ। सायद दाल भातहरू त पकाइसक्नु भयो कि जस्तो लागिरहेछ। यदि पकाउनु भएको छैन भने हामीले पकाउने छौँ। ल है त साथीहरू, यसरी नै यस्तै छ है त। आजको हाम्रो 20,000 सब्सक्राइब सेलिब्रेसन चाहिँ यसरी गरिँदैछ। कहिले तल घरमा, कहिले माथि बारीमा निस्किनुपर्छ, यसरी कुद्दै तल माथि तल माथि गर्दा गर्दा म चाहिँ भोक लागिसक्यो साथीहरू। अब त्यही हो, खाना चाहिँ बसाइसक्नु भएछ भाउजूले झ्याप्पसँगले। साथीहरू, बुढीहरू बहिनीहरू पनि आइपुगेछ। ओइ त्यहाँ बस। के अनि तिमीहरू अरू होइन के लिएको यो?
अनि बुढी बहिनी, बुढीहरू बहिनी भन्छ नि।
बहिनी बुढीहरू आइपुग्यो भनेको। त्यहाँ बच्चालाई चारो दिएको मैले अहिले। ल यो चाहिँ कान्छा के किनिस् त भाइले आज? छोरीले के किन्नुभयो त आज? त्यो रुप्पी भात दिएको अड्काएर झन्डै मऱ्यो। ल हाई गरिदेऊ,
हाई।
नमस्ते गरिदेऊ छोरी। यो खाँदै बस्नु भएपछि के आयो। ल अब चाहिँ हामी साथीहरू भाले काट्छौँ। दुईवटा भाले त्यहाँनिर छोपिरहेको छौँ। भाउजूले आगो फुक्दै हुनुहुन्छ तल। ल साथीहरू, दाइ दाउरा काट्दै हुनुहुन्छ भालेलाई आगो फुक्नुलाई। ठुलो भाँडा बसाउनु हुने भाउजू, कडाइमा बसाउँदा पनि पुग्छ पुग्नु त। यसो यो चारो दिँदैछु है म चाहिँ साथीहरू भात। यो चाहिँ अब केही समय 2 महिना 3 महिनापछि बोल्नु थाल्छ यो रुपी चाहिँ। चल्दै कराउँदैछ अझै। जुत्ता छैन छोरीको। ल साथीहरू, ब्रोइलर
त्यहाँ बस।
अब बनाइन्छ चट्ट। कतिको गरिन्छ त
ओइ हिँडेको यता यता आउन यो।
हिँड त। ल साथीहरू, यसलाई अब काटकुट दाइ त दाउरा बनाउँदै हुनुहुन्छ। भात पनि भित्र बसाएको थियो, कस्तो भयो?
कति बजी आउनु भएको? ए चलो
खुस्कियो त,
यो बनाउनु
त्यो उल्टो पनि त लगाइ। ल साथीहरू, अब हामी पकाउँछौँ।
पाकेछ
बुढाबुढी
त।
आँखा त झन् कालो भएछ त तिम्रो।
कसको कालो चिसोले यो टाउको घाउ पनि आज दुखिरहेको थियो। कस्तो हिँड्नु सकेन टाउको घाउ दुखेर, अनि सलले बाँधेर लिएर आएको।
के चाहिँ
टाउको घाउ के छोपेर आएको भनेको क्या, टाउको भनेर।
ए
यस्तै त होला।
तारको बनाउँदा हुन्थ्यो त्यो त। ल दाल पनि पाकिसकेको छ। ल साथीहरू, घरमा चाहिँ एकदम दामी छ है, घरैमा धारा आँगनमै चट्टसँगले।
यहाँ फोटो लाएर लगाउँ ल।
ब्रोइलरहरू त्यहाँनिर ढलक ढलक छ। चाहिँ हाम्रो सुँगुर चारो रक्सी पार्ने ठाउँ कटेज भाग लाएर यता दुई भाग छोडिदिनुपर्छ।
ऊ पकाउनु चाहिँ भएको रहेछ, अलिक पुग्दैन रहेछ।
ल साथीहरू, पोतो हाल्दैछौँ है त हामी। आगो झ्याप्प बल्न थाल्यो। मैले भिडियो हालेको छुइनँ, कति बज्यो।
बाबा
म नहुने
यो चाहिँ मेरो बहिनी।
नआउने,
मलाई नहुने पाइला खाएको हो भन्दै।
के भन्छ भयो होला।
ल साथीहरू चामल चाहिँ यहाँनिर पनि छ है, प्लास्टिक, यही पकाउँछौँ हामी। आज भिडियो चाहिँ लामो बन्छ साथीहरू, 1 घन्टा जतिको बन्ला। एकदम जाँगर लाएर हेरिदिनु होला है त आजको भिडियो चाहिँ। पुग्छ होला। गाउँको घर चाहिँ यस्तै छ है त। भात उचालेर भात बसाउँछौँ हामी अर्को ठाउँ फेरि, अनि त्यसपछि उता कुखुरा काट्नुपर्ने हुन्छ।
थोरै रहेछ यहाँबाट खनायो।
सफै छ सब।
ठिक छ।
ए छोरी के खानुभएको अरे तपाईँले?
आप भन्देऊ त।
ओइ ओइ बताऊ।
नमस्ते गर्देऊ ल।
हस् हाई।
गोलीको आएको छ नि यहाँ, मलाई थाहा छैन।
ज्याम ज्याम फुकै छिटो गरौँ। आज यतिखेर खाएर गोठ निस्किउँला भनेको भएन।
साथ दिने त कोही भएन, के गर्नु, म आएर त्यही पनि हतार गरिदिँदैछु।
ल साथीहरू लाटा कुकरमा भात बसाइँदैछ आज।
म त जान्दिनँ त होला यसमा भात पकाउन।
के आउँछ धुवाले अलिकति साथीहरू, बोली पनि च्याउ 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 सुन्ने होला।
गिलो गिलै होस् ल। यसरी।
ल यो भाइले चाहिँ पन्छीलाई मान्छे बनाउनु खोज्दैछ, हेरौँ हुन्छ कि हुँदैन है त। यो दुईटा रुपीको बच्चा छ साथीहरू, बोल्ने बनाउँछु भनेर चाहिँ पाल्दैछ, पछिसम्म के हुन्छ। यो कसले फुर्लुङ बनिदिएको?
आपा
आपाले बनिदिनु भएको अरे फुर्लुङ। त मर्छ है छोरी, नगर्नु।
अब खान्छ खायो। ए यहाँ बस्ने
खुट्टा खानुपर्छ ल मिलन, यसको खुट्टा खुट्टा खानुपर्छ ल खुट्टा।
आउँछ बेटा अब। ल साथीहरू, यहाँ चाहिँ नानाले मकै नुङ्गाउनु हुँदैछ है।
कहाँ दिइदिएको गयो यता। अब हामीले खेलेको त आफै गएको, म यहाँ गएर के कुरा चिकन पुलित
त्यो गर्दा गर्दा पुगेछ त्यो सानो
सानो यहाँनिर छ।
एउटा बुनुले बोकिरहेछ हौ। मकै।
छिटो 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 सानो भएको
ल साथीहरू अब झ्याप्प कुखुरा बनाउने मेन पोइन्ट चाहिँ
कम केलाउने केलाउने
ब्रोइलर बनाउनु चाहिँ सजिलो हुँदैछ साथीहरू।
गुमथली
क्या खोइ हो त खालि यही हो नि।
गुमथली गुमथली यहाँ आएछ गाई भन्ने साथीहरू भन्नु, साथी गाई भन्नाले साथी भन्नु सक्छ है।
यो यतै बसे त हुन्थ्यो।
झ्याप्पसँगले साथीहरू यी ब्रोइलर बनाए यस्तो छ, रात परिसक्यो।
बुनु भित्र खाना हेरिदिनु न झरेर।
ए कुखुराले त भुत्ला दह्रो खाँदो रहेछ त। ल
रगत भएर
पचाउँदिनु पचाउँछु। ऊ दाइ भाउजू पनि आउनुभयो है, देखाउँदो त माइली भाउजू र माइला दाइ के लिएको
हामी पनि आइपुग्यौँ ससुराल गएर
जाँड
किन चाहिँ?
चारो लिएर,
ए ससुरालबाट चारो, नजिक ससुराल हुनु पनि फाइदा छ है साथीहरू, भात खानु पनि पुगिन्छ।
चारो लिएको भात खानु पुग्यो। अहिले खाजा खाएर आइयो अब खाना खानुलाई घरमा।
ल
भाइहरू चाहिँ धमाधम रहेछ त।
हामी त यो ब्रोइलर बनाऊ भनेको त्यो तिनवटा लिएको है, गाह्रो छ ब्रोइलरको मासु। अब लगभग एक वर्ष नै भयो होला ब्रोइलरको मासु नखाएको। घरमा चाहिँ फेरि सजिलो छ साथीहरू, धारा छ आँगनमै, अनि झ्याप्प यस्तो पानी गलगली जति चाहिन्छ पानी होइन, आवश्यकता अनुसारको पानी चाहिँ घरमा मजाले प्रशस्तै छ क्या।
खेर गइसक्यो पानी।
हाम्रो त माथि त अब काठमाडौँबाट पर्छ साथीहरू, तर किन्नु चाहिँ पर्दैन, जे होस् पानी लोकल चाहिँ एकदम लोकलै आउँछ। तर अलिकति अब पाइप लिएर म घरमै ल्याउँछु केही समयपछि चाहिँ,
प्रयास जारी छ भन्नु।
प्रयास गर्दैछु म केही सामानहरू जुटाउनु। डेली
टर्च मधुरो देखिन्छ।
भाइ ओ भोटा त ओ भोटा
गयो है। अब मलाई राखेको देखेको धुनु पऱ्यो त।
ब्रोइलर।
अलिअलि त गएर सब उ गर्नै पर्ने थियो।
साथमा
हजुर
पानी क्या त्यस्तो खालको
हान्नु न बुढु, हान्नु न कुखुरालाई चाहिँ सेक्नु न।
साथीहरू अलिअलि भुत लगाएको छ नि त, पोल्नु पर्छ जस्तो छ अलिअलि। अलिक माथि
आहा
यो त अलिअलि पखाल्ने ए पोल्नै पर्ने है।
खुट्टाको त गएन त नि।
राख्छौँ
यसको खुट्टा
ल
अर्को त
असार दुईवटा त
त्यो भुत्लाहरू अलिअलि फ्याँक्यो।
ल साथीहरू, हाम्रो चाहिँ खाना पनि उम्रिँदैछ है। यसलाई यसरी अब एकछिनपछि पाक्छ खाना।
खाइदिइराख्छ। अलिक यता देखाउँ बोराबाट हावा हान्ने गरेपछि बोराबाट हावा हान्ने गरेको देखाउँछ।
ल साथीहरू, हाम्रो चाहिँ खाना पनि रेडी भयो है। अब यसलाई एकछिन केही बेर घुम्साउनु पर्छ।
ल ब्रोइलर चाहिँ झ्याप्पसँगले भयो है त हाम्रो। ब्रोइलरको अब यतिवटा छ, तिनवटा।
यहाँ कता मिल्दैन
यहाँ ढाड गयो। अब यसरी झ्याप्प राख्छौँ हामी।
तेरो अस्ति
हामी दुईवटा चाहिँ काट्छौँ, एउटा चाहिँ काट्दैनौँ है, धेर हुने रहेछ। ल लाग्नु। ल यो ढाडै दुख्यो साथीहरू, यो कुखुरा बनाउँदा बनाउँदा झ्याप्प।
खुकुरी ल्याउनु भएको छ?
ल साथीहरू, अब म चाहिँ काट्नु लागेँ त, झ्याप्प पारेर। 3वटा छ, यसको चाहिँ यो गएन यो सुरुवालहरू, त्यसलाई मिलाउनु पर्छ। यो बाहिरको बोक्राहरू मजाले यस्तो फ्याँकेपछि दामी हुन्छ साथीहरू। यसको यिनीहरूको दुइटाको चाहिँ मजाले गयो, त्यो पल्लोको चाहिँ अलिकति गएको छैन त्यो बोक्राहरू। ल भात हेर त एकचोटि पाकेछ दामी। त्यो छुट्टिने भयो कि क्या।
ओइ।
उता हामी कलेजो पनि पोल्दैछौँ साथीहरू,
के गर्दैछस्?
यो चाहिँ यसो बचाउनु पर्छ,
के क्या हो?
यत्तिकै हालिदिउँ है।
यत्रो यत्रो
ए भित्र टोक्नु नगर्नु न बाबा, रुन्छ मात्रै मात्रै देखाएको
सर्ट
त्यो चौसो त लागेन।
नै हो, म दिन्न
कोचाउँछ
नै हो नि
ए
ए छोइरहनु
रुपीको बच्चा आ गयो नि।
कहाँ राख्नु? निकालेको पनि देखाउने होला नि त।
हेऱ्यो
आएको छैन।
पाएको छैन, अझ मजाले गर्नु,
किनी रुपीको बच्चा ल, किनी रुपीको बच्चा ल आ गयो।
अहिले फर्ती हुन्छ अनि
अलिक नजिक ल्याउँ न, टाढो
ओइ कति
यहाँ ल्याउँ।
पहिला ब्रोइलरको मासु नखाएर कस्तो हुन्छ होला भन्दै कस्तो कफल हुँदो रहेछ।
पहिला त नि साथीहरू कफल होइन, ब्रोइलर खाँदा त मरिन्छ अरे भन्थ्यो अरे।
लाखे।
एउटै उयो भिडियो गर्दैछ देखेनौ? हजुर
आऊ ल बाहिर हामी ल बाहिर जा, बाहिर बाहिर
यहाँ बाहिर रुपीको बच्चा हुन्छ है।
ल कता गएर हामी यहाँ बढाउनुपर्छ ल बढाउनुपर्छ
त्यो माथि बस्नु नि आमा।
यहाँ बस्छु ढाड दुखेर।
आपा
अरू त जसको होस् करिश्मा खाने हो बस्ने हो यहाँ।
होइन यहाँ त प्याज काट्नु
एउटा 2 केजी
के बसेको हेरौँ।
आज बुहारी र छोरीको कोसेली बजार गएको सौदा आपा र आमालाई त। भाइ दाउरा लिएर आइपुग्यो उपर कता हो दाउरा राख्ने ठाउँ?
यता लैजान ऊ त्यहाँ बाउको
बसौँ है सबैजना एकै ठाउँ झ्याप्प।
रुपिले छ त्यतिर।
रुपी पनि ल्याएन यहाँ, रुपी पनि
कति भयो? मैले त बाँड्नु पनि आउँदैन कस्तो
किन बराबरी बनाउनु पर्छ है।
बराबर भएको है।
नानी रुयो हौ भाइ,
आमालाई ढोकिदिया,
भाग्यमानी हुनु।
बाउलाई पनि ढोकिदिया। यो मेरो कोसेली नि।
ज्वाइँको घर गएको थिइस् होला।
आज ज्वाइँको घरबाट आएको, त्यो भएर कोसेली ल्याइदिएको। म कस्तो कडा छु त है।
नानी रुइसक्यो भाइ। ल आपा र आमा मुख सिद्धि
चेस गरेर खानु न, चेस गरेर
चेस।
चेस पनि गर्नु ल चेस।
चेस गर्दाखेरि गिलास फुट्ला नि फेरि।
आपा र आमा चेस।
छेट यता चाहिँ त कति कडा के बजारको भन्दा पनि।
मिठो छ,
म मान्छे नै कडा भन्दै।
पुग्छ त हौ, त्यत्रो धेर हुन्छ क्या, ठिक्क लाउनु
ए मलाई दिक्क लाग्यो कि के लाग्यो।
त्यहाँ मेरो प्याज सकिएला फेरि आधासम्म पुऱ्याउनु पर्ने।
भाइ।
म चाहिँ कस्तो है चप्पल लगाएर पसिरहेको।
ल है त साथीहरू, काटकुटको काम चाहिँ हाम्रो सकिसक्यो।
झ्याप्पसँगले मासु चाहिँ हामीले दुईवटा बएलर मात्र काट्यौँ है, धेरै हुने रहेछ। अनि एउटा चाहिँ भोलितिरलाई राखेको छौँ। आपा पनि आइसक्नु भइरहेछ, आपा आगो ताप्दै हुनुहुन्छ, भिजेर आउनुभएको रहेछ।
अनि के हो, साइनालाई त जता धेरै चिन्दो रहेछ।
कता चिन
आज बिहान तिमीलाई टिकटकमा देखेको अरे, ब्युटी पार्लरको मान्छेले।
कहिले? आज बिहान
ब्युटी पार्लर के मेकअप सेकअप गरे।
भाइको नानी के हो त्यो? ल साथीहरू घोडे दाल अरे। ओइ आपालाई त
कस्तो गरे, कस्तो गरी बस्छ भन त।
लो
ढ्याममा बस्छ।
ल बाजे किन र
कस्तो साह्रो कपाल थिच्ने गरी यस्तो गरेर आएर पेल्ने, यस्तो गरेर पेलेर बस्छ।
कस्तो
नुन बाला आएको थियो कि
अरे के रातितिर।
दाउरै जस्तो
सुरुमा दाल झाप्नु है।
दाल
ऊ
सबै बोलाउनु भित्रै दाजुहरूलाई।
जेठो दाजुलाई अलिकति जिरा दिनु भनिदिएर आउनु अघि।
जिरा छ उतै छ होला त्यो उमा बट्टामा छैन त्यो त अस्ति छ जिरा।
हिँड्नु
यी माइला माग न, माइसँग छ जिरा।
हजुर।
ल साथीहरू त्यहाँ आपा चाहिँ मासु पोली खानुहुने अरे।
अनि कता गर्नु ऊ माइली हेर्छ त्यो माइली
चाहिँ हामी जिरा धनियाँ मेथी पिस्दैछौँ। जिरा धनियाँ मेथी के के पिस्यौँ हामीले त्यहाँ?
जिरा र धनियाँ मात्रै
ए मेथी चाहिँ कुन हो? ए त्यो मेथी त पिसिँदैन होइन, जिरा धनियाँ मेथी भन्दो रहेछ।
मेथी त पिसिँदैन, उ गरेर उ गरेर चाहिँ हुन्छ होला भुटेर चाहिँ।
पिउने मात्रै।
आइया मलाई सरेको आइया यो त राख्नु पऱ्यो अलिकति नानीहरू प्याकेट अनि ऊ यत्रो यत्रो ल्यायो कि कप उसले नबिनाले मसीले ल्यायो कि
माथिल्लो भएको माथिल्लो अनि लाभाको
लाभाको कस्तो खालको?
उयो ऊ जस्तो के यस्तो लाभाको तर समाउनु भएको
ए
त्यो खै डुङ्ग्री
एउटा नानाहरूलाई बाटा चाहिँ ल्याइन भोजपुरे थिएन।
कता गएको टाढा अब के हो यहाँ काटेको
खै त म गर्छु।
ता भन्दाको फागुन ता भन्दा कि लामी डाँडा कि के
चाहिँ भाइको र खुट्टा
खुट्टा जोडाउने यहाँ हाम्रो कार्यक्रम हुँदैछ साथीहरू, किनभने अब कसको खुट्टा लामो भनेको त भाइको यतिको लामो छैन।
नली खुट्टा त मेरै साथी।
यसको खुट्टा त यिनीहरूको खुट्टा त
यस्तो भन्दा कति लामो छ भाइको त, मेरो त यो भित्तामा जत्रो छ।
यसो गरेपछि त मेरो झन्
अग्लो भनेपछि त्यही त नि।
होइन।
क्या
हो त।
जेठाजी माइला र जेठाजी जस्तै छ जेठा।
खुट्टा नाप्दैछौँ साथीहरू, कसको ठुलो रहेछ त?
मेरो
हाम्रो घरको सबैभन्दा अग्लो भाइ हो कान्छा।
औँला पनि तपाईँकै लामो
ल सबैको इन्ट्रोडक्सन दिन्छु है त म। यता मेरो आपा हुनुहुन्छ छेउमा बसिराख्नु भएको, अनि उतापट्टि मेरो माइला दाइ, हेलो भनौँ न त नि।
हेलो गाइजहरू,
अनि उतापट्टि मेरो कान्छा भाइ, अनि यतापट्टि मेरो जेठा दाइ,
ए नमस्ते सबैजनालाई।
अनि यता हाम्रो भाउजू, जेठी भाउजू हुनुहुन्छ।
अब यता
जेठी भाउजूको माइत ठ्याक्कै कहाँ हो भनिदिनु त भाउजू?
नाखा भन न।
नाखाम, शिरबास नाखाम है त।
ओइ
अनि यता आमा, अनि यतापट्टि हाम्रो आमा हुनुहुन्छ, सुर्ती तान्दै बसिराख्नु भएको छ।
शिरबासको नाखाम।
करानी भइसक्यो।
नमस्ते छ।
अनि हाम्रो आमाको माइत चाहिँ ठ्याक्कै बासुङता होइन। अनि यता मेरो बुढी, मेरो बुढीको माइत चाहिँ सेकुवा। ल हामी सबै खोटाङ्गेली मात्रै छौँ यहाँनिर, अझै तिनजना आउनु बाँकी नै छ इन्ट्रोडक्सन गराउनु। ल अब चाहिँ चटटटट
आपाको ससुरा कहाँ?
आपाको ससुराल
अब
भाइको ससुराल
मेरो साथीभाइ छैन।
एकछिन। ओइ यति तेल पुगेन भने फेरि पकाउनु पर्छ।
ए मैले त अलिक
पुग्नु सजिलो हुन्छ होला त। ल दाजुभाइको ताना तानै साथीहरू यो चाहिँ।
आइहाल्यो छोरा।
बस्नु।
यता तिप्पालाई हावा गरिदिनु।
नमस्ते गर।
बुझेर
प्रति तिम्मालाई, हस् तिम्मालाई भुइँसरी है।
नमस्ते।
ओ यता बोजूलाई,
आउँदैछ।
खोइ मलाई
बोजूला हातमा हातमा
बोजूलाई
खोइ उठेर उठेर अहिले हातमा
बोजूला हातमा जाऊ।
उठेर उठेर
ढोक्नु नआउँछ सलिक छोरा हो र। ल ल गई भुइँसियारी गरेको।
ढोकिदेऊ।
म त
नमस्ते।
ले त बाजेलाई गरिदिनु, बाजेलाई बाजेलाई
हातमा
कोपालाई लाटो पो।
ढोक्नु ढोक्नु। नमस्ते न। उतापट्टि तिप्पालाई जानु पर।
यता ठुलो दिपा नमस्ते गर्नु।
नमस्ते गर।
नमस्ते गर।
ल उता नमस्ते गर।
नमस्ते।
ल हौ त गरिदेऊ तिप्पालाई।
टिप्पालाई गर गर नमस्ते।
खुट्टा जोड
ल नमस्ते। तिम्मालाई
तिम्मालाई
ल लु लु
खुट्टा जोडेर,
नमस्ते।
लु लु खोइ त
खुट्टा जोड्ने, खुट्टा जोडेर उठेर खुट्टा जोडेर।
यहाँ ढोक भन्ने।
वासिम छ।
रङहरू अलिकति भएन रङ।
मामुलाई नमस्ते, मामुलाई नमस्ते।
हो त मलाई ल्याउ त मिल्नु, म खानु पऱ्यो अलिकति के खाला मिल्नु। ल लु मलाई यहाँ मलाई मलाई मिलो मलाई एउटा तिमीले कहाँ ऊ कहाँ त्यो सानो प्लास्टिकको छ त्यो सानो होला त।
यता पस्छ हौ, यता यता पस्छ हौ।
आज त भयो।
नमस्ते। अब खायो है बाहिर।
उ गरेर आउनु।
के भयो?
ल मासु पाएको है साथीहरू, निकालिदिउँ ल।
मिलन
पानी खान्छ ल।
पानी खाने पानी खोइ म दिन्छु।
ल्याउ त।
पानी खाने यहाँ खोइ बर्तन एउटा थोक्को छैन क्या हाम्रोमा।
दुईजनाको त्यहाँ हेर न। ए
कहिले नभए त यस्तो गर्नु हो त अब।
भाइले
मिलन
अब यो सिसाको कोपबाट खुवाइदिनु।
पानी खान्छ।
ल हाम्रो परिवार सबै है चाहिँ सबै जम्मा भएको छौँ है।
त्यो सक्यो क्या
त्यो त्यसले छोड्छ है त्यो।
फुर्छ है बट्टु अनि फेरि
फुट्छ होला। ए ए ए तिमीले रक्सी खाएको छौ होइन?
कटौरी हेर त यता गएछ।
दुईटा तिनटा
हेलो।
बिहान एउटा छोराले धोएर यहीँ ल्याइगएको।
भरे भन्नु आएन।
6 7 8 होइन।
छिटो छिटो छिटो।
बिस्तारो बोल न।
यहाँ
मुगा।
चाट्न।
ल भात यतापट्टि ल्याऊ
ल यहाँ हात धुनु।
आपा।
यो चाटा
चाटै।
लगिदिइहाल, लगिदेऊ लगिदेऊ।
यहाँ यो हात धोएर यो नानी अहिले भर्छ।
ए छिटो मिलन
देऊ
मिलन यहाँ हेर। आऊ यो चाट्नु।
यहाँ धुँदैछ हात।
लु
यस्तो पानी।
नानीलाई चाहिँ दिँदैन होला, नानीले दिँदैन होला।
यहाँ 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 यहाँ
अब हामी बाहिर जाउँ ल।
यहाँ
नानीहरू नानीहरू ओ मासु यहाँ छ।
के राख्यो?
ए ए आउनु।
मासु एउटा केमा लगेर तिमीले
बाहिरको बत्ती बल्दैन।
बत्ती सत्ती सबै बिग्रेर साइला हाम्रो त के भयो भयो। कहाँ पुग्छ
हालेको हालेकै एकजनाले दिउँ।
छिटो छिटो अनि मासु
सबैलाई पस्केको एकैचोटि। 11 ठाउँ छ कि 10 3 9 11 ठाउँ भयो माथि
2 6
कतिजना हुने?
10जना।
ए
ल हुन्छ हुन्छ केही हुँदैन।
10 कि 11 हो।
नानीसँग 11 जना छौँ नि।
खोइ पसौँ न ल, के कता गर्न?
लौ
म आएँ।
त्यो घटाएर खानु हुने भन्दा नि
ल त्यहाँ भान्से गर्छ बहिनी।
म
ऊ भाउजू छ नि त, ऊ नानी हेर्दैछ नि त त्यता।
नानी त उसले भाइले हेर्छ।
ल साथीहरू एकै ठाउँ है त हामीले जडाम जुडुम।
म खानु बस्छु त्यसो भए।
दाजु
छेउमा।
किन काट्दैछ के को काँडो लाछु भनेर बसेछ भनेको त यहाँ काटेको रहेछ।
म त एक दाल दाल चाहिँ के हो खुवाइसक्यो है।
अब खिरले काटेको थाहा भएन।
मलाई चाहिँ दुई दारो है।
नमस्ते
नमस्कार
बुढी।
बुढी।
अझै आउनु बाँकी नै छ है साथीहरू हाम्रो परिवारहरू चाहिँ।
जेठा बुवा
ल अब हामी चाहिँ खाँदै गरौँ होला।
ल भाउजू पनि बस्नु, भाउजू पनि बस्नु यहाँ आउनु त।
यता आएर बस त तिमी,
ल आइया लिएर जानु।
यता ल्याउँ न, म खाना खाएँ होइन अलिकति भन्छ बुढा छ यहाँ।
दाइ हुनुहुन्छ नि त्यहाँनिर, खाऊँ न
हामी खानु
ल के के दिने लु देऊ त।
दिउँ। अलिकति टाइट भएर बसौँ,
अलिकति
दाजुहरू अट्दैन।
भात पो दियो।
म यहाँ बस्छु।
खुर्सानी दिनु खुर्सानी।
केटाको खाँदैन।
म त बिर्सेछु त।
यहाँ जेठा जेठी आउँछ।
तपाईँलाई बुवा
भयो ए एउटा लगाइदियो।
ए खाँदा हुन्छ त।
ए हुन्छ हुन्छ। ल
आपा र म यही खान्छु।
म त खाँदिनँ।
हामी चाहिँ खान थाल्यौँ।
ल है त साथीहरू, 5जना बसिसक्नु भएको
अब
बुढाबुढीले खाने अरे के एउटा जुठो खाने पर्छ अरे के
छ। जेठा दाइ भाउजू पनि आउनुहुन्छ, हात धुन जानुभएको छ।
आपा ए बुवा
जुठो न जुठै खानु भन्ने छ।
एउटै के एउटा दुईजनाले।
कस्तो भयो त नि?
एकदम दामी रहेछ खाना।
ल मिठो भयो,
एकदम गुड छ,
भेरी भेरी गुड।
Very very good.
बुढीले पकाएको त हौ।
को बुढी
मेरो बुढी
मेरो त कतिजना छ बुढी पनि।
जसलाई हस्पिटल लिएर जान्छु त्यही मेरो बुढी हो।
मासु टोक्नु भइरहेछ कि छैन नि दाँतले?
हुँदैछ।
आपाको
मेरो पनि हुँदैछ।
खोर्सानी त भुइँमा लगेछ त।
त्यो थाहा छैन।
मेरो चाहिँ भएको छैन। दाँतमा पछि
भाउजूको दाँतमा सिमेन्ट भर्ने बेला भएको छ। दाजु भाउजू यतै
फला लिएर आउनुपर्छ परबाट।
लु बस न पिराइमा।
हुन्छ,
अब अप्ठ्यारो हुन्छ मलाई।
त्यो देऊ न।
यहाँ बस्नु न बुवा,
हजुर हुन्छ साइली,
यहाँ बस्छु।
ल
हामी जेठो चाहिँ अलिक लजाउनुहुन्छ।
नलजाम है।
ए भाउजू
ल लिम लिम खोर्सानी दिउँ एक एकवटा।
आमा खोर्सानी चाहिँ टोक्ने
भागेमा बस्यो, उफ्रेर पो बस्यो।
म चाहिँ टोकेको है,
ल ल ल लिउँ,
टोक्नुपर्छ।
सुरु गरौँ,
सुरु गरौँ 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 भने
सुरु गरौँ गाइस नि।
ला भात त कति धेरै।
खानुपर्छ भाउजू।
साथीहरू भन्नु बिस्तारो खानु।
पेट ठुलो बनाउँदै गर्नुपर्छ भाउजू।
माकुरा पनि कुद्दैछ मारिदियो ललेर।
सानोमा दाल पाकेको छ।
यो साइडमा
पाकेछ भाउजू दाल।
3 सिटी लगायो, 3 सिटी।
कति ए
छसितिर जानु पर्दैन।
मजाले चाहिँ 4 सिटी आदि हिजो पाक्ने रहेछ।
लजाउनु हुँदैन त हौ।
हामी घरकै पो त सबैजना।
म चाहिँ पाउन नि।
त पाहुनै हो।
हाम्रो बिहेमा साथीहरू जन्ती बोलाउनु पर्दैन क्या, त्यति धेरै छौँ हामी चाहिँ।
अझै दुईजना बढ्दैछ,
बाहिर दुईजना अनि दुईजना गर्दा 13जना, 13जना।
भित्र दुईजना।
ल दुईजना अझै बढ्नेवालामा छ साथीहरू। शुभकामना छ भाउजूहरू, दाजु भाउजूहरूलाई, दुवैजना दाजु भाउजूलाई।
Thank you. भाइलाई पनि धेरै धेरै बधाई छ।
ल शुभकामना छ, शुभकामना छ है, सबैलाई शुभकामना छ।
संस्कार
अलिकति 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 थप ममलाई।
यो
ससुरालीमा चाहिँ हुँदैन भन्दै भने थपक्क थानेर लाउने।
तिमी त
को म के को लजाउँछौ, ससुरालीमा पकाएर खान्छु। त्यति त भाउजू।
पछि नानीले त भन्दा धेरै खान्छ।
ए
ए
दाल
दाल पनि एकछिन बोकेर जान्छु ल।
कुकरै जाउँ न, कुकरमा।
कुकर खाइन्छ।
चाहिँ कराएन।
सल्लाह गरेरै खानु है दुईजना भाउजूहरू। फेरि
एकछिन न
भाउजू यो
अनि डाक्टरले करायो भन्दैछ अलिक
अब आइसक्यो त।
रिक्वेस्ट।
भदौमा अघि भदौमा भनेको सिस्टर दिक्कको रिपोर्टमा हेर्दा चाहिँ साउन 21 गतेको रहेछ।
कस्तो भदौमा?
फेरि अघि सिस्टरले भदौमा भन्दै थियो नि।
भदौदेखि भाले काट्नुपर्ने।
ए बुवालाई
कार बनाइदियो।
त्यो उ त्यो हेर्दा भइहाल्छ नि, डिटेलमा भिडियो एक्सरे गरेको कार हेर्दा भइहाल्छ नि, चिन्ता नगर्नु।
नत्र अनि असार अन्तिमतिर हस्पिटल त्यही म त
जेठीको त यही उमा जानुपर्ने होला होइन?
मेरो म पनि जेठी पनि।
तपाईँको त अलिक पछि
असार अन्तिमतिर जाने हो।
एकचोटि भन्दै थियो। नभए त बनाउँदै जाँदा भइहाल्यो नि।
बुवा नाना ए बुना
पुग्यो मासु।
खाएको लाएको आएको।
यसमा दिन्छु ल, यो सिसाकोमा।
दाल भात मासु के
उयो कामालाई।
अनि त्यो डिक्टरको त्यो भिडियो एक्सरे गरेको कागजमा त 21 गते छ।
खाउ न खाऊ।
त्यति चाहिँ चरालाई
आज त
चरालाई बोल्दैन। यहाँ राखिदिन्छु नि म चरालाई।
बुइनी फुकै भयो।
मलाई लाइन्छ मासु।
म त पुगेको।
रुपीलाई मान्छेले जुठो चाहिँ दिनु।
मिठो गरी खाइँदैछ। भाइको सब्सक्राइबर कति अरे?
20,000।
20,000 पुगेकोमा
सब्सक्राइब कि
सब्सक्राइबर
सब्सक्राइब सब्सक्राइब भन्नु न, सब्सक्राइब।
अब कहिले फेरि 1 लाख पुग्छ र?
40,000 पुगेकोमा चाहिँ 6वटा काट्नु ल।
40 होइन, 1 लाख पुग्दा चाहिँ सुँगुर काटेर खुवाउँछु त्यो सबले।
कसलाई?
सबैलाई।
गाउँकोलाई पनि।
अब हेरौँ।
घरकैले मात्रै त एउटा डल्लै सुँगुर त खाइसकिँदैन होला।
7 दिन राख्नु भन्छ।
यो मासु चाहिँ कहाँबाट आयो फेरि यति भटाभटी? गाइस निरेर आएको छ मलाई यहाँ। भाइले खुसियालीमा दिएको, अलिक खपाखपी खाऊ। यसरी यसरी खानुपर्छ क्या।
लेग पिस यत्रो यत्रो यस्तै लुच्नु पर्थ्यो। यहाँनिर मिलाउँदैछ मेरो बुढी चाहिँ। ल साथीहरू, यहाँ चाहिँ हाम्रो 3टा भात बाँकी नै छ।
मैले कसैले खप्पै मिलाइ कि हौ।
खाना एक भाँडा चाहिँ बाँकी नै।
मिलुको सँगै।
के खाएको?
खायो भने त
सुरु गऱ्यौँ है साथीहरू, हामी पनि बुढाबुढीले। अब अझै भाइ आउनु बाँकी नै छ। भाइ चाहिँ हाम्रो छोरी हेर्दै हुनुहुन्थ्यो, छोरीले अलिकति यताउता
खाल्सा मात्रै बाङ्गो भयो क्या तिम्रो।
कसको?
अँ हौ, त्यसो सिधा पकाएर न, अहिले मासु भयो फुत्त झर्छ।
खोर्सानी।
बुढाले खोर्सानी खान्छ भने बुढीले मासु खान्छ।
बुढाले खाएकोले पुगिहाल्छ।
बाहिर।
सासले गरेर पिरो आउँछ। टुक्क थुक्नीले।
मासु टन्नै।
म चाहिँ के साह्रो लजाएको होला।
भाइ।
मासु।
मासु भन्छ हामीले खाइसक्यौँ।
लुपिलाउ।
पहिले भात खा, राति अनि रुपीलाई
ल्याइदिनु।
के लाग्यो त?
पिहालिरहेको नि।
म एकछिनमा खाइसकेँ।
ओइ मनिष, पहिले एक उ त्यो गिलासमा एक मग पानी लिएछ।
पानी भन्नु भने अर्को के राख्नु।
त्यसो त पानी के उनीहरूले।
ए, यहाँ छ पानी।
गिलास ल्या त गिलास।
जब
हौ त चाहिँ म खान्छु भाइ, यहाँ ल्याइदिनु मलाई अलिकति दिनु।
मिठो छ।
ए बाबा, उयो भइ भाइ।
यहाँ दिनु न बुढाले।
ल।
यो जुत्तो चाहिँ मिलाउनु।
कस्तो पिरो खोर्सानी।
यहाँ यहाँ त पिरै छैन फेरि।
धन्य असर।
आँसु नै देख्दिनँ त नि रुको मान्छेको।
लुपीलाई मासु।
के हो मासु मासु
पराई देखिन्छ।
खोर्सानी लगाएर खुवाइदिएन।
देखिन्छ कि करे?
देखिन्छ नि।
चिन्ते गरोस् मदिँदै गरोस्।
धेर नलगाउने एक चोटि।
एकचोटि।
अँ, त्यो त
झोल त्यो।
रुपीलाई लाग्ने भने म पनि एक चोटि हेर्छु कि भनेर।
हो त, तिमी जस्तो।
झोल खान्छ?
भातसँग।
भातसँग मुछेर खुवाउँछ जेठीले।
राम राम।
तिउसँग खालि
तेल हेरेर खान्छ।
पानीले त भाइ, ओइ पानीले न।
थोरै छ।
मलाई फेरि अड्काहाल्छ।
तिउसँग। म चाहिँ पानीसँग। भाउजूले तिउसँग खुवाउँछ।
रुपी पनि यो पाल्नु मात्र बिना त खानु।
बोल्नु लागेपछि कुन चाहिँको बिरालो ल्याएर गम्मा खाइदिइहाल्छ।
चाडमा राखिदिनु है, चाडमा नि।
यसो खायो भने त बिरालोलाई त मर्ने गरिहाल्ने।
कटौरा त पर छ कटौरा।
कमलाले पनि दुइटा पालेको रहेछ।
कमला।
कसले?
कमलाले।
कमला चाहिँ कहिले जाने हो कि?
कहाँबाट ल्याएछ?
उतै लगेर पाल्छ कि?
तल।
त्यसकै जोडी हो कि?
जिताम बाबाले लगेको थियो त्यही
के हो र?
दिसम बाबाले।
उनीहरूले पनि
फेसु गरिदिने है।
खतरा खतरा लाग्छ टिकटक।
हात काटेको लगाइरहेको फोटो।
कसले?
अस्ति।
यसले हात काटेको लगायो भने त केस काटेको लाने।
प्रोफाइल के?
त्यो ऊ हो क्या, इफेक्ट।
काटेकोलाई।
हात काटेकै थियो।
ल साथीहरू, हामीले चाहिँ एकदम खाना रमाइलो तरिकाले खायौँ होइन। अनि आज चाहिँ विशेष 20,000 सब्सक्राइब कम्प्लिट भएकोमा चाहिँ उपलक्ष्यमा चाहिँ जस्ट रमाइलो थियो। र हामीले चाहिँ 3टा बएलर लिएको थियौँ, 2टा बएलर मात्र पकायौँ र एकदम 2टा बोइलरले नै हामीलाई चाहिँ पुग्यो होइन। अनि त्यही हो। अनि आज हाम्रो यति धेरै खुसीको दिन र सबैजना अब सुतिसक्नुभयो। अनि दाइ भाउजूहरू कोही कोही चाहिँ सुतिसक्नु भएको छैन। अनि म चाहिँ यहाँ हाम्रै यो गाउँको घरको कोठा है, यो चाहिँ साथीहरू गाउँको घरको कोठामा आएर तपाईँहरू सामु थोरै भिडियो अब अन्त्य गरौँ भनेर चाहिँ बसिरहेको छु। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर नसाथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर अझै 25,000 30,000 गर्दै 1 लाख सब्सक्राइब पुऱ्याउन हजुरहरूकै हातमा छ, प्लिज सब्सक्राइब गरिदिनु होला है त। अनि त्यही हो, अर्को भिडियोमा भेट्छौँ। अनि यो भिडियोमा छुट्टिन्छौँ। बाई बाई साथीहरू।